माटो हालिएको छ नि, हँ?
डाइरेक्ट माटो, डाइरेक्ट माटो।
एक ट्र्याक्टर माटोको दाम जोड्नुहोस्, ए सरी, एक ट्र्याक्टर यो ढुङ्गाको दाम जोड्नुहोस्, 5500ले पनि 10,500 भयो, ए 10,000, पाँच दुना दस, 10,000 एक दस 11,000 भयो। अब यो माटो भन्ने कुराहरू भनेको किन्न जानुपर्ने थिएन। यस्तो गरिब गुरुवाला भन्दा कुनै पनि ट्र्याक्टरवालाले हेल्प गरेर अथवा अरू साथीभाइको थ्रुबाट पनि 2-3 ट्र्याक्टर माटो यहीँबाट आफ्नो किताबाट अरूले लगायो भने तानिन्थ्यो, तेलको पैसा खर्च लगाएर यो प्याकअप भइहाल्थ्यो। अब यो ढलाइ गर्दा कति चाहिँ सिमेन्टी गयो त यहाँ? कति सिमेन्टी गयो तपाईँहरूको आँखाको सामने गयो नि?
24 बोरा सिमेन्टी लागेको जम्मा टोटल।
24 बोरा सिमेन्टी गयो। तर त्यो 24 बोरा सिमेन्टीको साटो यसलाई भनेको हामीले आर्थिक मुताबिक चल्नको लागि 15देखि लिएर 17 बोरामा कम्प्लिट गर्ने हिसाबमा जाँदा हामीले उता त्यो सिमेन्टीको बजेटलाई पनि बचत गर्थ्यौँ। रड भनेको यो अब यो किलो सिस्टममा आउँछ र वेटमा आउँछ र अनि त्यहाँबाट पैसा जोडिने हो यो। तर यो कमजोरी हो, हेर यो पुरै त्यो के अरे पुलमा लगाएको जस्तो रड होइन, यो पाइप हो, ट्रस्ट पाइप हो होइन।
पाइप हो यो त, पाइप हो। हजुर।
2 सुते या अढाई सुते या 3 सुते रड ल्याएर टक्क बनाउँदाखेरि आखिरी काठपात किन्नु परेको थिएन, काठपात चिरनी खर्च आफ्नै घर थियो हुँदा बक्काइदा एक नम्बरको यहाँनिर भनेको झ्याल ढोकासहितको घर त्यो बजेटले बनिन्थ्यो, किनकि काठ त किन्नु परेको थिएन। र labour charge, normal labour charge कसैले पनि साथीभाइहरूले एक दिनको लागि हेल्प गर्थ्यो। एक दिन 10जनाले हेल्प गर्दाखेरि त काम त भत्तै निक्ल्यो नि त। तर यहाँ के मात्रै देख्यो भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ लगेर चाहिँ त्यहाँ फिजाउने, अनि त्यस पछाडि कुखुरालाई चारो फिजाएपछि त खाइहाल्छ नि भनेको पारा भयो, त्यहाँभन्दा अरू केही पनि देखिएको छैन। मैले चाहिँ भन्नुपर्दा होला यो वेट हिसाबले गन्ती गरेर, यहाँको मिस्त्रीको गन्ती गरेर, यो बलुवा ढुङ्गा गन्ती गर्दा पुग्यो होला, तर त्यो पुर्याएर बजेटलाई त्यहाँनिर फिनिसिङ गर्नुभन्दा पनि काम चाहिँ कम्प्लिट हुन चाहिँ हाम्रो माग हो नि त। र सम्बन्धित व्यक्तिको सोच पनि त घर बनाइदिए होइन, मेयर उपमेयरदेखि लिएर अथवा जुनसुकै पार्टीको थ्रुबाट हुन्, हामी एउटा अपाङ्गलाई असहायलाई गरिदिनु भनेर उहाँहरूलाई पनि गर्व हुन्थ्यो होला र देख्ने साथीभाइलाई लगायत गाउँलेहरूलाई पनि एउटा गर्व हुन्थ्यो जस्तो लाग्छ है सर मलाई। हजुरहरूलाई कस्तो लाग्छ?